नमस्कार आदरणीय हाम्रो युट्युबका सम्पूर्ण साथीहरू, म बसन्त बहादुर सिंह फेरि तपाईहरूमाझ एउटा विषयवस्तु ल्याएर म उपस्थित भएको छु। सबै युट्युबका साथीहरूलाई पुनः एकपटक गुड इभिनिङ भन्न चाहन्छु। अलिकति थोरै जाडो छ। आज मिति 2081 साल मङ्सिर 14 गते शुक्रबारको दिन लगभग बेलुकाको 5:30 बजे 5:32 मा मैले तपाईहरूलाई देखाइरहेको यो स्क्रिनमा देखिरहनु भएको छालबाटो भन्ने एउटा पुस्तकको सन्दर्भमा मेरो मनमा लागेका कुराहरू मैले बुझेका, यो किताब अध्ययन गरिसकेपछि मैले बुझेको, जानेको, सूचनाहरू ग्रहण गरेको सन्दर्भमा म आफ्नो तरिकाले केही कुराहरू भन्न गइरहेको छु। आशा छ तपाईँहरू यसलाई सुन्नुहुनेछ, यसमा केही प्रतिक्रिया जनाउनुहुनेछ, लाइक गर्नुहुनेछ, च्यानल सब्सक्राइब गर्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। यो किताबको नाम हो छालबाटो, कैलाशदेखि गंगासम्म भनेर ठ्याक्कै यसको कभरमै उल्लेख भएको छ र एउटा नक्सा पनि छ, कैलाश मानसरोवरको तस्बिर छ, त्यसपछि तल गङ्गासम्मको एउटा साङ्केतिक रूपमा एउटा त्यसलाई एउटा तस्बिर मार्फत यसलाई चित्रण गरिएको छ र यसका लेखक हुन् रमेश भुसाल। र रमेश भुसाललाई मैले यो पहिलो पटक नै यो किताब मार्फत मैले चिन्ने एउटा अवसर प्राप्त गरेको हो। यसमा यो किताब साह्रै मलाई मन परेको किताब हो भन्न मिल्छ यसलाई, होइन, यसमा कुनै दुई मत छैन। र यो अध्ययन गरिसकेपछि धेरै कुराहरू मनमा मेरो खेल्यो। सासाना विषयवस्तुहरूलाई तिब्बतदेखि गङ्गासम्मको जुन 45 दिनको यात्रा हो, त्यो यात्राको दौरानमा यात्राका सहयात्रीहरूले जुन उहाँहरूले देख्नुभयो, बुझ्नुभयो, भोग्नुभयो, जो यात्रा, जुन अनुभूति भनौँ न, यात्राको अनुभूतिलाई एकदम मसिनो तरिकाले, मिहिन तरिकाले, एकदम सरल सहज तरिकाले साना विषयवस्तुहरू, साना कुराहरूलाई पनि त्यसको उजागर गरी त्यो विषयवस्तुहरूको प्रस्तुतिकरण उहाँले गर्नुभएको छ। यो अत्यन्त दमदार छ, अत्यन्त सराहनीय छ। यो तिब्बत क्षेत्र चिनको स्वशासित क्षेत्र हो, तपाईँ हामीलाई थाहै छ। दलाई लामा त्यहाँका धर्मगुरु थिए। दलाई लामा हाल इन्डियामा छन्, उहाँ भारतमा छन्, निर्वासित छन्। उहाँलाई अब चाइना सरकारले भनौँ उहाँहरूलाई होइन, त्यो तिब्बतबाटै निकाला गरेको अवस्था हो। चीन एउटा स्वशासित क्षेत्र छ, के अरे तिब्बत, सरी, तिब्बत एउटा चाइनाको स्वशासित क्षेत्र हो, जुन हाम्रो अब सिमाना पनि पर्छ तिब्बत चाइना अहिले। र तिब्बतसम्मको सम्बन्धको सन्दर्भमा त योभन्दा अगाडि दुईटा पुस्तकहरू, एउटा हिमाल पारीको हुरी भन्ने सुधीर शर्माको मैसँगै छ है, अर्को भिक्षु व्यापार र विद्रोह, यसमा पनि धेरै कुराहरू समेटेका छन्। यसको बारेमा पनि म आफ्नो अनुभूतिहरू कुनै दिन यस्तो राख्ने नै छु र आज यसको बारेमा मैले कुराहरू भनिरहेको छु। दलाई लामा निर्वासित छन् इन्डियामा, चाइना।
र यसको खास चाहिँ यो राइटरले यो हाम्रो कर्णाली नदी छ नि, हाम्रो सेती नदी, बझाङको हिसाबले हेर्ने हो भने अहिले चैनपुरीको यता फेदमै बगिरहेको छ सेती नदी। त्यस्तै गरेर कर्णाली नदी पनि हाम्रो छिमेकी नदी हो र हाम्रो छिमेकी जिल्लाहरू हुम्ला, बाजुरा, दुईवटा जिल्लाहरू, कैलाली, तिनवटा जिल्लालाई समेटिएको, उता चिनको तिब्बतदेखि लिएर अब भारत गङ्गा, उत्तर बिहार अब उत्तर प्रदेश भनौँ होइन, त्यसलाई समेट्ने नदी हो। यसको एकदम लामो, हाम्रो नेपालको हिसाबले हेर्ने सबभन्दा लामो नदी कर्णाली नदी भनेर चिनिन्छ। त्यसको मुहान कता छ भनेर पत्ता लगाउनलाई यो यात्रा गरेको र त्यो यात्राको दौरानमा अनि भोगेका कुराहरूलाई यहाँ सङ्कलन गरिएको छ। चाइनाको अवस्था चाहिँ अब कसो हो भने चाइनाले माओ सेतुङको पालामा के अरे सांस्कृतिक क्रान्तिका चारवटा कुराहरू रहेछन्। एउटा मान्छेको विचार, त्यसपछि संस्कार, संस्कृति र व्यवहार, चारवटा कुराहरू चेन्ज गर्ने, त्यसमा परिवर्तन हुनुपर्छ भनेर त्यो सांस्कृतिक क्रान्तिलाई अगाडि बढाइएको रहेछ। त्यही सिलसिलामा तिब्बतमा पनि धेरै कुराहरू, त्यतिखेर पुराना संरचनाहरू, पुराना जो चालचलन रीतिरिवाजहरू, त्यसलाई चाहिँ त्यसको धराशायी बनाउने, त्यसलाई भत्काउने खालको प्रयास भएको देखियो यो सांस्कृतिक क्रान्तिमा पनि। र तिब्बतको अहिले हेर्ने हो भने यता यो किताबमा वर्णन भए अनुसारको अहिलेको सिमानाका सन्दर्भमा भोग्नु परेको शास्ति जुन होइन, अब हाम्रो आफ्नो देशको जो अहिलेको हालत छ, विगत छ होइन, गरिब भयो र कमजोर भयो र गरिब भयो भने त्यो त्यहाँ स्वाभिमान र आत्मसम्मान अब त्यो पनि हराउँदो रहेछ भन्ने कुरा पनि यहाँ बुझियो। त्यहाँदेखि फर्किँदाखेरि चाहिँ हाम्रो सिमानाका यतापट्टिको सुरक्षाकर्मीहरू, हाम्रो सिमानाका स्तम्भ, त्यहाँको अब त्यहाँको हाम्रो त्यो सिमानामा रहेका संरचनाहरू, त्यो सारा व्यवस्थापनका कुराहरू पनि पुरा पट्यार लाग्दो तरिकाले यहाँ वर्णन गरिएको छ। यो कस्तो दुर्दशा छ होइन, के अवस्था छ अहिले हाम्रो वास्तविक देशको भन्ने कुरो पनि यस्ता खालका दृष्टान्तहरूले पनि धेरै कुराहरू बुझाउँछ। र अर्को कुरो यसमा अब मैले धेरै लामो, अब यो त पुस्तकै पढेर तपाईँहरू इन्जोय गर्नुहोला, तैपनि अब मैले जति स्मरण गरिरहेको छु त्यो कुराहरू मैले भनिरहेको छु। अनि फर्किने क्रममा उहाँहरूले त्यसको मुहानको बारेमा पनि अब त्यहाँ पुग्छन्, त्यहाँ मुहानहरू हेर्छन्, सारा कुराहरू त्यो वर्णन किताबमै गरेको छ, फर्किन्छन्, धेरै कुराहरू छ यसमा। त्यो फर्किँदाखेरिको अनि एउटा कुरो के छ भने एउटा संस्कारको कुरो त्यहाँको अब समुदाय भनौँ न, अब हाम्रा सीमा नजिकका समुदायहरू भनौँ, तिब्बत नजिकको बासिन्दाहरू, त्यहाँको चालचलन कसो भने मृत्यु संस्कारका कुराहरूमा पनि अब मान्छे मृत्यु भइसकेपछि त्यहाँको त्यो उसको मृतकको इच्छाअनुसार चाहिँ कि त जलाउने कि त नभए त्यसलाई काटेर टुक्रा टुक्रा पारेर लासलाई जीवजन्तुहरूले खुवाउने भन्ने खालको एउटा चलन रहेछ, खुवाउने चलन रहेछ। त्यो के कि त्यो मृतकको इच्छा अनुसारको कुरो हुँदो रहेछ। यो किन खुवाइँदो रहेछ भने उसको मरेर गए पनि त्यो मान्छेको केही न केही त्यसले पुण्य पाओस् त्यसले, किन केही न केही त्यो अब मऱ्यो भने लास त केही न केही किरा फटेनाहरूले चराचुरुहरूले खान्छ नि, हो त्यो काम त्यसको सदुपयोग होस्, त्यो काम लागोस्, त्यो मरेको लास पनि कसैको आहारा बनोस्, त्यसमा पनि एउटा मुक्ति पाइन्छ, त्यसले पनि त्यसमा पनि धर्म हुन्छ भन्ने हुँदो रहेछ। एउटा त्यो संस्कारले गर्दाखेरि मान्छेको लास काटेर टुक्रा टुक्रा पारेर चाहिँ खुवाउने खालको कुरोहरू पनि त्यहाँ देखियो, एउटा चलनको रूपमा देखियो। अलिकति हामीलाई अलिकति हाम्रो प्र्याक्टिसलाई अहिले हेर्ने र त्यो उनीहरूले गर्ने प्र्याक्टिसलाई हेर्दाखेरि कता कता अलि आश्चर्य लाग्ने कुराहरू पनि यहाँ हामीलाई अनुभूति हुन्छ। तर तल झर्दै गर्दाखेरि चाहिँ माथि तिब्बतबाट तल झर्दै जाँदा अनि यो हुम्लाको अब परिवेशहरू आउँछ। हाम्रो छिमेकी जिल्ला हुम्ला, हाम्रो त त्यहाँ मेरो व्यक्तिगत हिसाबले हेर्ने हो भने पनि र समग्र मेरो गाउँको हिसाबले हेर्ने हो भने र बझाङ जिल्लाको हिसाबले हेर्ने हो भने धेरै खालको सम्बन्धहरू चाहिँ हुम्लासँग छ हाम्रो। वैवाहिक सम्बन्धदेखि लिएर हाम्रो व्यापारहरूदेखि लिएर अन्य अब यो पर्यटकीय हिसाबले पनि अब धेरै कुराहरू जोडिएको छ भनौँ न। अब सीमा जिल्ला हो, त्यो भएर पनि अब नजिकको कनेक्सन भइहाल्छ। त फर्किने क्रममा हुम्लाको सन्दर्भ पनि त्यहाँ जोडिएको छ। हुम्लालाई खास पुरानो नाम हुम्लाको हुम्बलो हो भन्ने छ त्यहाँ। हुम्बो र लो भन्ने होइन, हुम्बोको अर्थ चाहिँ साना बुट्यानहरू भन्ने हुँदो रहेछ, रुखहरू सानो, र लोको अर्थ पश्चिमपट्टि। र माथि इन्द्र सरोवरबाट पानी त्यसरी बग्दै जाँदा ती साना बोटहरू बुट्यानबाट बग्दै जाने भावनाले त्यसलाई हुम्बलो भनेर राखिएको र पछि त्यसलाई अपभ्रंश भई भनौँ न, त्यसलाई पछि हुम्ला भएको भन्ने कुरो पनि त्यतातिर प्रसङ्ग पाइन्छ। र सिमीकोटको पनि एउटा पनि त्यसको प्रसङ्ग छ, यतापट्टिको भूभाग र त्यो उत्तरपट्टि त्यसरी जोडिएको सिम र कोटको हिसाबले पनि भन्ने पनि छ त्यसमा। त्यसै जाँदाखेरि बाटोमा उसले भेट्ने विभिन्न पात्रहरू छन्, उहाँहरूको कुराहरू, भनाइहरू, विचारहरूलाई पनि त्यहाँ समेटेको। र अर्को कुरो चाहिँ के बुझियो भने अब त्यो पक्कै होला होइन, नभए राइटर लेख्ने कुरो के होइन, यो अब तलतिरपट्टिको अब हुम्ला हाम्रो तल आउँदै गर्दा तलतिर अब का बासिन्दाहरू भनौँ न, त्यो तलतिरको आम दाजुभाइहरूको के खालको विश्वास रहेछ भने हुम्लाको यो मुहान भनेको यो राक्षस ताल हो, यो राक्षस तालबाटै नै त्यो यो पानी आउँछ, त्यताबाट नै त्यसको मुहान, त्यसको स्रोत भनेको त्यो हो। र राक्षस तालबाट आएको पानी भयो हुनाले हामीलाई काम लाग्ने यो छैन, यो पानी काम लाग्दैन, यो हामी दुखी पीडित भएका कारण पनि, हामीले दुःख भोगेका कारण पनि यो राक्षस तालले गर्दाखेरि हो भन्ने खालको, राक्षस तालको पानी आएर हो भन्ने पनि कता कता एक खालको यो अन्धविश्वासै भनौँ होइन, अब यसलाई त्यो खालको पनि रहेछ भन्ने कुरा पनि यता यो किताबमा भेटिन्छ। अब पक्कै पनि यसले यो किताब अध्ययन गर्ने मान्छेहरूले पक्कै पनि यो कुराहरू यसले यो प्रसङ्गलाई चिरफार गरे जस्तो लाग्छ। यो चेतना जो छ होइन, पक्कै पनि कुनै नदीले त्यसमा कतिको त्यो प्रयोगमा आउला नआउला, त्यसको फाइदा कतिको होला नहोला होइन, सदुपयोग कति गर्यो गरेन त्यो फरक विषय हो होइन। तैपनि आफैमा नदी कहिले पनि यो काम लाग्ने नलाग्ने भन्ने हुँदैन, उसको काम चाहिँ बग्ने हो होइन। आफ्नो दिशा उसले निर्देश गरेर आफ्नो स्थान ओगटेर उसले बग्छ, हिँड्छ, उसको आफ्नो त्यो उसको आफ्नो भाषा हो, त्यो शैली हो होइन, त्यो आफ्नो उसको चाहिँ कर्म हो भनौँ त, आफ्नो दिशामा हिँड्छ उसले। त्यो भएर अब त्यसको सदुपयोग कति गर्न सक्यो सकेन त्यो हाम्रो पाटो हो। त्यो तल जाँदै जाँदा अब बाजुरादेखि लिएर कैलालीका विविध कुराहरूलाई त्यहाँ समेटिएको छ। र अर्को कुरो मैले छुट्याएँ अघि, रेलको प्रसङ्ग चाहिँ हाम्रा विभिन्न नेताजीहरूले बेला बखत हाम्रो रेल आउँछ, चिनले सहयोग गर्छ, केरुङ हुँदै रसुवागढी हुँदै रेल आउँछ भन्ने प्रसङ्ग पनि त्यहाँ जोड्दाखेरि चाहिँ रेल आउँछ त के छ भनेर स्थानीय तहलाई, स्थानीय त्यहाँका समुदायहरूलाई, स्थानीय दाजुभाइलाई भनौँ, स्थानीय समुदायका दाजुभाइहरूले सोधपुछ गर्दाखेरि के को रेल, कस्तो रेल हो, कागजको रेल आउँछ यहाँ भन्ने खालका प्रसङ्गहरू जोड्दाखेरि पनि वास्तविकता के छ हाम्रो होइन, हामीले बोलेका कुराहरू र त्यहाँको धरातलीय अवस्था कस्तो छ त्यहाँको भन्ने कुरालाई पनि यसले जोडेको जस्तो लाग्छ। बेला बखत सुनिन्छ रेलको कुराहरू पनि, अब त्यो कागजको रेल हो भन्ने कुराहरूले गर्दाखेरि पनि यो बडा रोचक प्रसङ्ग त्यहाँ देखियो। त्यसपछि राइटरले विभिन्न कुराहरूलाई त्यहाँ जोडेको छ होइन, जनजीवन, त्यहाँको रहन सहन, जन्म मृत्युदेखि लिएर दुःख पीडा कर्णालीका सम्मका कुराहरू होइन। त्यसपछि अब यहाँ आएर वातावरणसँग पनि जोडिएका कुराहरू छ। उहिलेका राजाहरूले यता चितवनदेखि लिएर हाम्रो यता अब चितवनभन्दा पनि यताको के अरे बर्दिया राष्ट्रिय निकुञ्जमा आएर शिकार गर्ने कुराहरू होइन, चोरीका कुराहरू, भित्रका टुरिज्म त्यसलाई पर्यटकको हिसाबले कसरी बनाइयो, त्यहाँभित्रका रेस्टुरेन्टहरू होटलहरू कसरी खोलियो, पछि कति सारियो, यावत पछि गएर गङ्गासम्मको चाहिँ यो नदीले चाहिँ कतिको त्यसले त्यो यसको फोहोर हुँदै गयो होइन, कसकोले यसले आफ्नो चाहिँ त्यहाँ बाँधहरू, ट्याङ्कीहरू यसले कसरी प्रयोग हुँदै गयो र त्यहाँ इन्डियाका दाजुभाइहरूको कैलाश एउटाको मानसरोवरको दर्शन गर्ने होइन, त्यो जुन एउटा मुक्ति पाइन्छ भन्ने खालको त्यो मनोविज्ञान उहाँहरूको होइन, झन् तीर्थयात्रा गर्ने त्यो होइन, त्यहाँ हुम्ला सिमीकोट हुँदै अब त्यता जाने, त्यसरी उनीहरूको यो खालको त्यो खालको इन्डियाहरूको अब त्यता पुग्ने तीर्थको रूपमा लिने कुराहरूदेखि लिएर यावत कुराहरू त्यसमा छन्। र अर्को कुरो एउटा दलाई लामाको प्रसङ्ग पनि मान्छे वियोग पीडालाई शक्तिमा बदल्नुपर्छ होइन, त्यसलाई यो आशा चाहिँ हामीले हराउनु हुँदैन। कुनै पनि दुःख परोस्, पीडा परोस्, कुनै खालको वियोग होस् होइन, केही पनि परोस्, आपद विपद परोस्, तर त्यो आपद विपदमा मान्छेले धैर्य गुमाउनु हुँदैन, आशा चाहिँ कहिले गुमाउनु हुँदैन भन्ने एउटा प्रसङ्ग पनि त्यहाँ जोडेको देखिन्छ। त्यो दलाई लामाको 14औँको यो भनाइ हो। त्यो भनाइ पनि अत्यन्त महत्त्वपूर्ण लाग्यो र मलाई त्यो स्मरणमा पनि आयो हुनाले भने यो भने होइन। अब यो साँच्चै यो पुस्तक साह्रै राम्रो छ, पठनीय छ, रोचक छ, रमाइलो छ होइन। हो, यो अब छालबाटो भनेर होइन राखेको छ। पिठ्युमा डोको र नाम्लो भोट हुँदै माला, दुःखरी जिन्दगी काट्नुभन्दा जिउँदै लैजा काल, सुरवीर साई बाटोमा उसले भेटेको कुराहरू होइन। साँच्चीकै अब कर्णाली स्वर्गको टुक्रा छ, तर वास्तविक दुई चार दिन घुम्ने मान्छेहरूको लागि नै सुन्दर छ र केही दिन घुम्नेको लागि, नत्र त आफ्ना जो छन् ती पीडाहरू त्यसैसम्म छन् होइन, आफ्नो ठाउँमा छन् भन्ने प्रसङ्गहरूदेखि लिएर होइन, महादुखी हामीले दुःख पाएका कुराहरू होइन, यो कुराहरू राखेको छ है। अनि यसमा चिनको शासन राम्रो, भारतको रासन राम्रो, नेपालको भाषण राम्रो, छैग्याङ तामा हुम्ला, यो कुराहरू पनि रोचक छ यसमा। समग्रमा धेरै कुराहरू छन्। हवस्, धन्यवाद। अलि भिडियो लामो पनि हुन्छ होला, यसलाई पढ्नुहोला, यसबाट यसको स्वाद लिनुहोला, रमाइलो छ, रोचक छ, पठनीय छ एकदम है। मलाई एकदम मनपर्ने पुस्तकहरूमध्ये एउटा यो पुस्तक हो भन्न चाहन्छु। हवस्, धन्यवाद।